पनि बिरामीहरूलाई यो मानसिक समस्या छ भने उहाँहरूमा सुरुवाती लक्षणहरू चाहिँ कस्तो देखा परेर क्रमिक रूपमा बढ्दै जान्छन् त?
यस्तो छ, अब कहिलेकाहीँ एडजस्टमेन्ट डिसअर्डर हुनसक्छ, कुनै घटना होइन, कुनै परिघटनाहरू, आघातहरू होइन, जस्तो नेचुरल डिजास्टरहरू हुनसक्छ, भुइँचालो आएको होइन, अथवा फ्लडिङहरू भएको हुनसक्छ, अथवा कुनै एक्सिडेन्ट भएको हुनसक्छ, अथवा सामान्य अब म्यारिजको प्रब्लमहरू, रिलेसनसिपको इस्युहरू होइन, डिभोर्सको कुराहरू, ब्रेकअपको कुराहरूले गर्दा पनि जुन मानसिक समस्या हुन्छ तिनीहरू चाहिँ एडजस्टमेन्ट डिसअर्डर अथवा कडा खालको भएर पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर लगायतका समस्याहरू पनि हुनसक्छ। तर धेरैजसो मानसिक समस्याको कजहरूलाई क्लासिफाई गर्दा चाहिँ हामीले चाहिँ बायोलोजिकल भन्छ कि, बायोलोजिकल भन्छ, साइकोलोजिकल भन्छ, सोसियल फ्याक्टरहरू भन्छ, इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ होइन। जस्तो अब बायोलोजिकल फ्याक्टर भन्नाले जिनमै उसले चाहिँ जिनमै क्यारी गरेर आउन सक्छ होइन, उसको बाबुआमा अथवा हजुरबा हजुरआमा भएको जुन जिन छ होइन, उहाँहरूलाई चाहिँ अब जस्तो एन्जाइटी, डिप्रेसन, बाइपोलर, साइकोटिक समस्याहरू छ भने।